जो हामी सबैको अभिभावक बनेर कुन मानसिकताले आज यहाँ आउनुभयो होला, कल्पना गरौँ त। तर एउटा राजनेताले जे भूमिका निर्वाह गर्नुपर्ने हो कि प्रकाश मात्रै छोरो होइन, लाख लाख नेपालका करोडौँ जनता मेरा छोरा हुन्, मेरा छोरी हुन् भन्ने विश्वासका साथ आजको यो कार्यक्रममा गौरव बढाएर अभिभावकत्व दिन सक्ने कुन चाहिँ बाउ नेपालमा हुन सक्छ, कल्पना गर्नुहोस् त। तर त्यो आँट, त्यो हिम्मत लिएर उहाँ आउनु भएको छ।
आदरणीय दर्शकबिन, यस्तै यस्तै बोलेर यसरी कृष्णभक्त पोखरेलले, जो चितवन जिल्ला क्षेत्र नम्बर 2 बाट वाम गठबन्धनका उम्मेद्वार हुन्, उनले प्रकाश मात्र प्रचण्डका छोरा नभई यो देशका लाखौं लाख छोराछोरीहरू प्रचण्डका छोराछोरी हुन् भनेर उनकी पत्नी सीता दाहाल अर्थात् प्रकाशकी आमा सीता दाहाललाई रुवाए। के यो सही छ? आफ्नो पुत्र गुमाएकी मात्र 3 दिन भएको छ, मात्र 3 दिन उनले आफ्नो पुत्र गुमाएको जम्मा जम्मी 3 दिन भएको छ। यही 3 दिनको बीचमा सत्ता स्वार्थका लागि, भोटको राजनीतिका लागि के यसरी शोकमा डुबेको परिवारलाई मञ्चमा उतारेर यावत कुराहरू गरेर यसरी रुवाउनु उचित हुन्छ? के यो नैतिकताले दिन्छ? उनकी प्रकाशकी आमा र पत्नी वीणा पटक पटक श्रद्धाञ्जली दिँदै गर्दा नेताहरूले मञ्चमै रोएका थिए, घरि टाउकोमा समात्ने गरेका थिए, घरि गालामा समात्ने गरेका थिए, घरि निधारमा हात लाने गरेका थिए, घरि बाहिर निक्लिने, घरि आएर मञ्चमा बस्ने गरेका थिए। यो सुहाउँछ आदरणीय दर्शकबिन? यसरी आफ्नो छोरा बितेको 3 दिन नहुँदै मञ्चमा गएर भाषण सुन्नुपर्दा, त्यो पनि लामो 3-4 घन्टा लामो पट्टार लाग्दो भाषण, के यो न्याय हो? मानवीय संवेदना हराएका हुन् हाम्रो नेताहरूमा? नेताहरूले के गर्दैछन् यो? आदरणीय दर्शकबिन, यसलाई आम जनसभा भनियो, विशाल जनसभा भनियो र शोकसभा पनि भनियो। त्यो शोकसभामा यसरी पत्नी, आमा, दिदी, बुवालाई बोलाएर श्रद्धाञ्जली दिँदै ताली पिट्दै गर्ने संस्कार नेपाली समाजमा कहिलेदेखि चल्यो? यो प्रश्नको उत्तर नेताहरूसँग छ। हामी अहिले पनि संस्कारमा छौँ, आफ्नो संस्कार संस्कृति नबिर्सौँ। 13 दिनसम्म कोही पनि मरेको 13 दिनसम्म हामीले ताली पिटेको अहिलेसम्म देखेका छैनौँ। यदि यसरी श्रद्धाञ्जली कार्यक्रम भनेर, विशाल आमसभा भनेर प्रकाश मरेको 3 दिन नभइकन ताली पिट्ने काम गरिएको छ, के यो सही छ? दर्शकबिन, तपाईहरूले देखिरहनु भएको छ सीता दाहाल कसरी बसेकी छिन् एउटा पुत्रको वियोगमा, पछाडि दिदी कसरी बसेकी छिन् एउटा भाइको वियोगमा। प्रचण्ड आफै पनि बोल्न सकिरहेका छैनन्, सभामा बोलेनन्।
क्रान्ति अझै बाँकी छ, यात्रा थोरै जटिल छ, गुटफुट हुनु हुँदैन, मिल्नु बाहेक विकल्प छैन। गुटबन्दी तोड्नु छ, वैद्य विप्लव जोड्नु छ, एकीकृत भई अघि बढ्नु छ, गुटबन्दी तोड्नु छ।
आदरणीय दर्शकबिन, हामीलाई कुनै गठबन्धन, कुनै दलप्रति केही भन्नु छैन, केवल हाम्रो संस्कृति परम्परामाथि धावा बोल्ने नेताहरूप्रति खेद प्रकट गर्नु छ र प्रकाशप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।